안녕하세요, नमस्ते। यो व्याकरण क्लासमा छौँ हामी र यो चाहिँ संयोजक नै हो, दुईटा वाक्यलाई जोड्ने हो। र जो जसले कोरियन भाषा पढ्दै हुनुहुन्छ कोरियन भाषाका पारखीहरूलाई हाम्रो केपटाइम इन्स्टिट्युटमा स्वागत छ है। जो जो नयाँ हुनुहुन्छ, पुरानो त पढिरहनु भएको छ र छुटेकाहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। म कन्टिन्यू अन्तिमसम्म इक्जाम नहुन्जेलसम्म चाहिँ म कन्टिन्यू नयाँ नयाँ कुरा राख्नेछु। अब व्याकरण पनि भइहाल्यो अनि एडभान्स बुक पनि राखिरहेको छु, एडभान्स बुक पनि हेर्दै गर्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँलाई बेसिक क्लास पनि गर्न तर पार्ट 1 पार्ट 2 बाट पनि हेर्न सक्नुहुन्छ, फाइदा लिनुहोला यसको। र आज हामी चाहिँ यो कन्जक्सन मध्येमा भिएसटी प्लस नुरागो भन्नेमा छौँ है। नुरागो भनेको नु परेकोले हुन्छ, नु परेकोले है। यसको अर्थ जान्नुहोस्, नु आएपछि नु परेकोले, एकदम सहिलो भाषाको आएको है। नु आएपछि नु परेकोले, कहिलेकाहीँ यसको बोझले भन्ने अर्थ पनि लगाउँछ, त बोझले भन्दा नु आएपछि नु रागो है, यो बुझ्नु होला, नु परेकोले। अब वक्ताले गर्ने सकारात्मक कार्यले, वक्ताले गर्ने सकारात्मक कार्यले नकारात्मक नतिजा उत्पन्न भएको कुरा व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। सकारात्मक कुरा गर्दा पछाडि पनि नेगेटिभ हुन्छ भने, अगाडि पोजिटिभ हुँदा पछाडि नेगेटिभ हुन्छ भनेर है, यो भने हो। अथवा अगाडिको कार्य र पछाडिको कार्य गर्दा एउटै हुनुपर्छ भनेको अगाडि जुन मान्छेले काम गरिरहेको छ अगाडिको पछाडिको पनि त्यही मान्छे हुनुपर्छ, सेकेन्ड म्यान हुँदैन, दोस्रो व्यक्ति हुँदैन, एउटै मान्छे हुन्छ। अथवा कुनै काम गर्दा अर्को काम गर्न नसक्नु भन्ने अर्थ दिन्छ। सहिलो भाषा यो बुझ्दा पनि हुन्छ। कुनै काम गर्दा अर्को काम गर्न नसक्नु, एउटा काम गर्दा अगाडिको काम गर्दा पछाडिको काम गर्न नसक्नु भन्ने अर्थमा नुराको प्रयोग गरिन्छ। सहिलो भाषा। फेरि म दोहोऱ्याएँ चाहिँ। अब वक्ता, अब यो भिएसटी प्लस नुरागो भयो है। पहिला यो बुझ्नुहोस्, नु परेकोले, नु परेकोले पहिला चाहिँ अर्थ नै जान्नुपर्ने हुन्छ। भिएसटी प्लस नुरागो भनेको नु परेकोले। अब हेर्नुहोस्, वक्ताले यो लामो भाषा भयो तैपनि म चाहिँ सामान्य लास्टमा चाहिँ यो गराएको छु। अनि वक्ताले गर्ने सकारात्मक कार्यले नकारात्मक नतिजा उत्पन्न भएको कुरा भनेको छ। वक्ताले सकारात्मक कुरा गर्छ अगाडिपट्टि, सकारात्मक कुरा गर्दा पछाडिपट्टि नेगेटिभ चाहिँ त्यसको नतिजा आइदिन्छ है त। अब कार्यले नकारात्मक नतिजा उत्पन्न भएको कुरालाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। अगाडिको कार्य र पछाडिको कार्यको कर्ता एउटै हुनुपर्छ। जसले अगाडि गरिरहेछ, अगाडि जसले गरिरहेछ पछाडिको पनि त्यही मान्छे हुनुपर्छ। कर्ता भनेको काम गर्ने मान्छे हो नि त, बुझ्नु होला। अगाडिको कामले गर्दा पछाडिको काम चाहिँ नेगेटिभ हुन्छ र अगाडिको काम गर्ने मान्छे र पछाडिको काम गर्ने मान्छे एउटै हुन्छ। तुवान भयो तुवान नै भयो, रियान भयो रियान नै भयो, मनिका भयो मनिका भयो, आगुङ भयो आगुङ नै भयो, राम भयो राम नै भयो, श्याम भयो श्याम नै भयो, अर्को मान्छे हुँदैन। अगाडिको काम गर्ने मान्छे र पछाडिको काम गर्ने मान्छे एउटै हुनुपर्छ। अगाडिको नतिजाले गर्दा, अगाडिको कामले गर्दाखेरि पछाडिपट्टि नेगेटिभ कुरा हुन्छ। अथवा अझै सहिलो भाषा, कुनै काम गर्दा हो, कुनै काम गर्दाखेरि अर्को काम गर्न नसक्नु भन्ने अर्थ दिन्छ। एउटा काम गर्दाखेरि अर्को काम गर्न नसक्नु भन्ने अर्थ। यसमा भवेर कन्स्टेन्ट हेर्नु पर्दैन, एकदम सहिलो छ। भवेर र कन्स्टेन्ट हेर्नु पर्दैन, एकदम सहिलो भाषा। भिएसटी प्लस नुरागो, मैले यहाँ लेख्दिनँ किन लामो हुन्छ भनेर, तपाईँ बुझ्नु होला। भिएसटी प्लस नुरागो, भवेर कन्स्टेन्ट हेर्नु पर्दैन। अब यहाँ हेर्नुहोस्, छादाबाट छा नुरागो, सुत्नु परेकोले। पहिला यो सिकाएँ, वाक्यमा देखाइनँ किन भन्दा एउटा पहिला चाहिँ बनाउनै जान्नु पऱ्यो नि त। छादाबाट छानुरागो अथवा सुत्नु परेकोले। मक्ताबाट मगुना हो, मग्नुरागो भनेको छ, खानु परेकोले। मक्ताबाट मग्नुरागो खानु परेकोले। फेउदाबाट फेउनुरागो अथवा सिक्नु परेकोले, सिक्नु परेकोले, सिक्नु परेकोले। अब यहाँ वाक्यमा हेर्नुहोस् है त, खङ्बु हानुरा, खङ्बु हानुरागो भनेको छ है। खङ्बु हानुरागो अध्ययन गर्नु परेकोले मोत खासय भनेको छ, जान सकिनँ। अध्ययन गर्नु परेको कारणले गर्दाखेरि जान सकिनँ। एउटा अगाडिको कारणले गर्दा पछाडिपट्टि नेगेटिभ भयो। अर्को कुरा, अध्ययन गर्ने मान्छे र जान नसक्ने मान्छे पनि त एउटै भयो। अगाडिको कारणले गर्दा पछाडि नेगेटिभ हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अगाडिको वक्ता, अगाडिको मान्छे र पछाडिको चाहिँ एउटै मान्छे हुन्छ, कर्ता चाहिँ एउटै हुन्छ। ल हेर्नुहोस् त, अब यसले के भन्यो भन्दा अध्ययन गर्नु परेकोले जान सकिनँ। अथवा अर्को हेरौँ, त्यस बारीमा छाप्चरुल, बारीमा झार उखेल्नु परेकोले फप्पुन कतका थायो भने व्यस्त भयो जस्तो छ। ल हेर्नुहोस्, अब यो झार उखेल्नु परेको कारणले गर्दा ऊ चाहिँ व्यस्त भयो। यो व्यस्त भएको कारण के रहेछ भन्दा झार उखेल्नु परेको कारणले गर्दा, त्यो बुझ्नु। त्यसै गरेर अब होए छुम्बिरुल, होए होए भनेको होए मिटिङ हो। होए छुम्मिरुल हानुरागो अथवा मिटिङको बैठकको तयारी गर्नुपर्ने कुरोले छमसिमुल मोत मगसय, दिउँसो खाना खान सकिन, लन्च खान सकिन। अब हेर्नुहोस् है, भएको कारणले गर्दा, मिटिङको तयारीको कारणले गर्दाखेरि के भयो त, उसले दिउँसो खाना खान सकेन। मान्छे एउटै हो, यता र यता एउटै हो, अनि यसको कारणले गर्दाखेरि यतापट्टि छमसिमुल मोत मगसय अथवा दिउँसो खाना खान सकेन। अगाडिको कारणले गर्दा पछाडिपट्टि नकारात्मक नतिजा आउँछ भनेर भने बुझ्नुभयो। त्यसै गरेर ओजाने बिहानमा आन्जन खेउकुल फादुनारको अथवा बिहानमा आन्जन खेउक भनेको सुरक्षा तालिम फान्नु रागो भनेको छ अथवा हो लिनु परेको कारणले, लिनु परेकोले इरुल मोते सहयोग काम गर्न सक्छ। किन भन्दा यो काम गर्ने मान्छे एउटै हो, कर्ता एउटै हो, र यो आन्जन खेउको कारणले गर्दाखेरि, आन्जन खेउकले गर्दाखेरि यो लिने विचार, यो लिनु परेको कारणले गर्दाखेरि उसले के गर्न सकेन, काम गर्न सकेन। यसको कारणले गर्दाखेरि यसले चाहिँ के गर्यो भन्दा यसको यो पोजिटिभ कुराले गर्दा यतापट्टि नेगेटिभ आयो। यही हो, यो कर्ता एउटै हुन्छ दुइटैमा, र अगाडिको कारणले गर्दा पछाडिपट्टि नेगेटिभ कुरा हुन्छ। अब हिजो एकदम थकित भएको कारणले गर्दा हो, अथवा व्यस्त भएकोले अथवा व्यस्त हुनु परेकोले हो, हिजो व्यस्त हुनु परेकोले साथीलाई भेट्न सकिन है। अब फेरि म उदाहरण दिएँ, अरू पनि फेरि म भने है, दोहोऱ्याइमा गयो भिएसटी प्लस नु रागो, फेरि दोहोऱ्याइमा भिएसटी प्लस नु रागो भनेको नु परेकोले, नु परेकोले, नु परेकोले। हेर्नुहोस्, वक्ताले गर्ने सकारात्मक कार्यले, वक्ताले गर्ने, बोल्ने मान्छेले गर्ने, बोल्ने मान्छेले गर्ने, वक्ता भन्ने बोल्ने मान्छे हो, वक्ताले गर्ने सकारात्मक कार्यले नकारात्मक नतिजा उत्पन्न भएको कुरा व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। सजिलो भाषा, अगाडिको कार्य र पछाडिको कार्यको कर्ता, अगाडिको कार्य र पछाडिको कार्यकर्ता एउटै हुनुपर्दछ, एउटै हुन्छ, एउटै मान्छे हुन्छ। ए भयो भने एले नै, बी हुँदैन, यहाँ पनि ए नै हुन्छ, अगाडि पनि ए नै हुन्छ, पछाडि पनि ए नै हुन्छ, बी हुँदैन। र कुनै काम गर्दा अर्को काम गर्न नसक्नु, अर्को काम गर्न नसक्नु भन्ने अर्थ दिन्छ सजिलो भाषा। यहाँ हेर्नुहोस्, अब छादाबाट भवेर कन्स हेर्नु पर्दैन, छा भयो छानुरागो, छानुरागो, मक्ताबाट मक्त भयो मङ्नुरागो, मङ्नुरागो, अनि फेउदाबाट फेउनुरागो, यो भइहाल्यो। सिक्नु परेकोले, सुत्नु परेकोले, खानु परेकोले र सिक्नु परेकोले है। अब यहाँ वाक्यमा बनाउँदाखेरि खङ्गु हानुरागो हो, खङ्गु हानुरागो अथवा अध्ययन गर्नु परेकोले मोत खासयो जान सकिन, अध्ययन गर्नु परेकोले जान सकिन। त्यसै गरेर फातेस बारीमा, फातेस बारीमा छाप्छोरुल झार पोप्ता भयो, पोप्तामा पोब्नुरागो, पोब्नुरागो अथवा खेल्नु परेकोले फाप्पुन कथायो अथवा चाहिँ व्यस्त भयो जस्तो छ। झारू खेल्नु परेको कारणले गर्दाखेरि यो व्यस्त भएको। त्यसै गरेर होए होए मिटिङ छुम्बी हानुरागो अथवा तयार गर्नु परेकोले, के भन्दा मिटिङको तयारी गर्नु परेकोले छमसिमुल दिउँसो खाना मोत मगस खान सकिन। किन भन्दा यसले गर्दाखेरि यो चाहिँ खान सकेन, मिटिङको कारणले गर्दाखेरि उसले के भन्दा दिउँसो खाना खान सकेन। भनेपछि अगाडिको र पछाडिको काम गर्ने मान्छे कर्ता एउटै हुन्छ र अगाडिको कारणले गर्दा पछाडिपट्टि नेगेटिभ कुरा हुन्छ। सजिलो भाषा है। जस्तै अब ओजने बिहानमा आन्जन खेउकुल फाड्नु रागो अथवा चाहिँ बिहानमा सुरक्षित तालिम लिनु परेकोले इरुल मोतेसय काम गर्न सकेन। सुरक्षित तालिम लिनु परेको कारणले गर्दाखेरि उसले के गर्न सकेन भन्दाखेरि हो काम गर्न सकेन। व्यष्टि प्लस नुरागो भनेको नु परेकोले, नु परेकोले है। अब अर्कोमा गएँ म। अब भेस्टी प्लस दन है, यो एकदम भेटिन्छ यो व्याकरणहरूमा, याद गर्नु होला। भेस्टी प्लस दन भने एको भन्ने अर्थ लगाउँदा हुन्छ। र यो चाहिँ कस्तो भन्दा नबानी परेको है, खाना बानी परेको एको पनि हुन्छ अर्थ, र नबानी परेको भन्ने अधुरो हो, यो अधुरो बानी परेको, नबानी परेको हुन्छ। जस्तो भूतकालको अधुरो क्रियालाई देखाउँछ, भूतकालको अधुरो क्रियालाई जनाउँछ, जुन काम पहिला भइरहेको थियो सकिएको थिएन। सही भाषा।
पहिला भइरहेको थियो तर सकिएको थिएन यस्तोमा। र जुन काम बारम्बार हुन्थ्यो, जुन काम बारम्बार हुन्थ्यो वा कुनै कार्यमा पहिलेदेखि निरन्तर बानी परेको कुरोलाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। भनेपछि भेस्टी प्लस डन भनेको डन गरेको, डन डन डन। ल है, कुनै काम गर्नु पर्यो डन भन्छ नि है, डन भन्छ नि, डिओएन डन, डिओएनई डन हो, डन डन भनेको डन है त। यो भनेको के रहेछ, जस्तो खादा, खादामा खादा भयो है, खादामा खा रह्यो, खा रहेपछि खादन खादन खादन, जान बानी परेको, जान बानी परेको। मक्तामा मक रह्यो, मक रह्यो, मक अनि दन भयो, मग्दन मग्दन, खान पारेको मग्दन। अनि इत्ता, इत्तामा इत रह्यो, इद्दन भनेको भएको, सहिलो भाषा छ। अब नबानी परेको पनि हुन्छ, एको भन्ने अर्थ पनि लगाउँछ है यसले, बुझ्नु होला। अब हेर्नुहोस् है, हो कि होइन, सेक्साङ उये हेर्नु है, टेबलमाथि, टेबलमाथि इत्तन भनेको छ भएको, टेबलमाथि भएको अथवा किताब राख्ने टेबलमाथि भएको छेकी किताब आन खोयो भनेको छ, देखिँदैन। ए टेबलमाथि इत्ताबाट इत्तन भयो नि त, भएको भयो नि त। त्यसै गरेर से खिगेनुन भनेको से भनेको नयाँ, खिगे भनेको मेसिन, नुन मेसिन चाहिँ छने भनेको पहिले। अब सुतन भनेको चाहिँ सुतन, सुतन, सुतन भनेको चाहिँ प्रयोग गरेको, सुदा भनेको प्रयोग गर्नु, सुतन भनेको प्रयोग गरेको, प्रयोग गरेको। गत बोधा कुरा भन्दा छाक्तुङ्गी छाल थियो भनेको छ है, पहिला प्रयोग भन्दा राम्ररी चल्छ भनेर भन्यो। छाक्तुङ, छाक्तुङ है, छाक्तुङ भनेको चल्नु हो, छाक्तुङ आधा भन्छ, छाक्तुङ्गी छाल्थ्यो भनेको राम्ररी चल्छ। अब खिम्ची चिगे नुन, खिम्ची चिगे छेगा, खिम्ची चिगे चाहिँ हो छेगा येजाने भनेको पहिले, छाजु प्राय हो, मक्तन भनेको छ, मक्तन भनेको चाहिँ खाएको, खान बानी परेको, उम्सिकियो भनेको चाहिँ खाना हो। यो बानी परेको भन्नेमा यहाँ नबानी परेको, यसरी भेस्टी प्लस दन भनेको एको पनि अर्थ लाग्छ र नबानी परेको भन्ने अर्थ पनि आउँछ। तर प्रायः गरेर यो बुकमा चाहिँ नयाँ सिलेबसमा जुन चाहिँ नयाँ बुक हजुरहरूले पढ्दै हुनुहुन्छ त्यसमा चाहिँ दन भनेको एको भन्ने अर्थमा प्रयोग गरेको छ। यो पनि बुझ्नु होला, कहिलेकाहीँ नबानी परेको हुन्छ। अब यसमा के भयो भन्दाखेरि यो चाहिँ जस्तो यहाँ हेर्नुहोस् त, भेस्टी प्लस दन भने एको भन्नेमा बढी प्रयोग गरेको छ यसमा चाहिँ, र कहिलेकाहीँ नबानी परेको भन्ने अर्थ पनि लाउँछ। अधुरो भनेको पुरा भइसकेको छैन, भूतकालको अधुरो है क्रियालाई देखाउँछ भन्ने छ, भूतकालको तर अधुरो। म हो बस्ने गरेको भन्नु पऱ्यो नि त, म चाहिँ बस्ने गरेको यो कोठा हो भन्नु पऱ्यो नि त, पहिला बसिरहेको थियो हो बस्ने गरेको कोठा। म हो खाने गरेको सिक्ताङ अथवा रेस्टुरेन्ट, म खाने गरेको रेस्टुरेन्ट। म पढ्ने गरेको स्कुल, पढ्ने गरेको स्कुल। म सिक्ने गरेको इन्स्टिच्युट, म कोरियन भाषा सिक्ने गरेको इन्स्टिच्युट। यसरी गरेको भन्ने चाहिँ एको भन्ने अर्थमा यो लाउँछ, बुझ्नुभयो? अब खादाबाट खादन, मक्ताबाट मग्दन, इत्ताबाट इद्दन भयो। अब यसमा छेक्साङ उये इत्तन हो छेकी आन फोयो अथवा टेबलमाथि भएको किताब देखिँदैन। अनि से खिगेनुन छने सुत्तन गतबोधा अथवा चाहिँ नयाँ मेसिन चाहिँ पहिला प्रयोग गरेको, पहिला गरेको, पहिला प्रयोग गरेको कतबोधा कुरा भन्दा छाक्तुङ्गी छाल्ते भन्ने छ, छाक्तुङ चल्न राम्रो चल्छ भनेर भन्यो, चल्न राम्रो चल्छ अथवा राम्ररी चल्छ। र खिम्ची चिगेनुन, खिम्ची चिगे चाहिँ छेका येजने छाजु मग्दन उम्सिकी हो। ल हेर्नुहोस् यहाँ फेरि नबानी परेको भन्ने अर्थ भयो, मक्ताबाट मग्दन भयो नि त, मग्दन। खिम्ची चिगे चाहिँ मैले पहिले प्राय खाने गरेको, खान बानी परेको खाना हो। यसलाई अब नाउनमा पनि सिधै गराउनु यसरी मिल्छ। जस्तो हेर्नुहोस् यहाँ भयो नि त, ठिक रह्यो, पढ्ने गरेको, भर्ब कन्स हेर्नु पर्दैन। जस्तो कोदा को रह्यो, फोदन हेर्ने गरेको, हेर्ने गरेको, ए उदा फेउ भयो, फेउदन सिक्ने गरेको। यसरी भनेपछि बिएसटी प्लस दन राखिदिए हुन्छ। अब केही बुझ्नु पर्ने, एको भन्ने अर्थ लाग्छ अथवा नबानी परेको भन्ने अर्थ। फेरि म एकचोटि सर बताएँ है त, सोध्दै नै बताएँ, अझ सही हुन्छ। बिएसटी प्लस दन भनेको एको र नबानी परेको अर्थ लाग्छ, अधुरो भनिन्छ, अधुरो पुरा भइसकेको छैन। अनि भूतकालको अधुरो क्रियालाई देखाउँछ, जुन काम पहिला भइरहेको थियो सकिएको थिएन, जुन काम बारम्बार हुन्थ्यो वा कुनै कार्यमा पहिलेदेखि निरन्तर बानी परेको कुरालाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ है। हेर्नुहोस्, खादाबाट खादन, मक्ताबाट मग्दन, इत्ताबाट इत्तन। अब जस्तो छेकसाङ उये इत्तन, छेकसाङी छेकी आन फोयो भनेको छ। अब त्यहाँ थियो, त्यहाँ अहिले देखिएन, त्यहाँ थियो, पहिलेदेखि थियो, पहिलेदेखि थियो त्यहाँ, तर अहिले छैन, देखिए छैन, भयो नि त। पहिलेदेखि भइरहेको, भूतकालदेखि भइरहेको, तर अहिले नभएको भन्नु। त्यसै गरेर छेगा खिगेनुन छने सुत्तनगत बोधा भनेको छ। मैले नयाँ मेसिन हो, से खिगेनुन अथवा नयाँ मेसिन चाहिँ छने सुत्तनगत बोधा पहिला परेको भन्दा छाक्तुङ्गी छालिदियो, राम्ररी चल्छ। पहिला प्रयोग गरेको भन्दा यो चाहिँ राम्ररी चल्छ नयाँ मेसिन। त्यसै गरेर किम्ची चिगेनुन छेगा येजने छाजु मग्दन हो, मग्दन उम्सिके हो, अथवा चाहिँ किम्ची चिगे चाहिँ मैले पहिलेदेखि चाहिँ प्राय खाने गरेको, खान बानी परेको खाना हो। अब इक्ताबाट इक्दन, अनि फोदाबाट फोदन र फेउदाबाट फेउदन, यसरी एको भन्ने अर्थमा पनि दन प्रयोग गर्छ। फ्युचरदेखि पहिलेदेखि कुरा हो, तर एको भन्ने अर्थ आउँछ, तर अधुरो हुन्छ। मैले सिकाएँ नुरागो, नुरागो र भिएसटी प्लस दन भन्ने सिकाएँ। यो चाहिँ राम्रोसँग पढ्नु होला। अरू बाँकी रहेका ग्रामहरू क्रमशः राख्नेछु। आजलाई यति गरेँ। 감사합니다।